आज बोटीबाङ गइयो साथीहरू। मैमा कहिले मलाई सुखाइले। यता त अझै पनि घर काटेर सक्नुभएको रहेनछ, उहाँ छ। हाम्रोतिर त भ्याइसक्यो। अहिले त सुक्खा छ जता कतै। यस्तो ओइ रुकुमैको त के हो गीत एउटा कता कता जान्छ स्वर। हेर न छैन केहीमा गोटा। अहिले त केही छैन खेतमा नि, सुक्खा छ। अब छर्ने बेला होला। ओहो। आलु। के अरे, बटलबाट घर बनाएको ठाउँ। यस्तो बटलबाट पनि घर बन्छ हामीले। कोपी, फुलकोपी हो क्या?
अहिले आउँछन् त्यहाँ मान्छे।
केरा, लोकल केरा। ल। जङ्गलहरू पुरा यस्तो छ बाटो नि, यति अतार छ गाडीले। धुलो उस्तै बाटोमा, अप्ठ्यारो उस्तै, चिसोमा नि नुहाउन लाग्नु भएको थियो। केरा अस्ति नै एउटा केरा थियो, ठ्याक्कै यता ओरदेखि एउटा केरा थियो, त्यो बिहेको केरा एउटा ढलेन भएर जान हुन्थ्यो भनेर भनेको यता ओर ठ्याक्कै छेउमा जाँदाखेरि त पड्याङै खस्छ के अरे, भाँचिन्छ के अरे। कति अग्लो छ कि त्यो पुलै। ओरदेखि पर समस्या। तानी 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 बाटो यस्तो अप्ठ्यारो छ। यति अतार छ कि पुग्दा त यस्तो अतार छ। यति लामो छ पुल, ओरदेखि परसम्म अग्लो लामो। घाम छ। एमा आगो लाएर घरमा अहिले फेरि नयाँ घर गराउनु भएको थियो, पहिला ठुलो थियो। फेरि आगो लागेर सबै भत्किएर फेरि गराउनु भएको यहाँ। यस्तो अप्ठ्यारो छ कि बाटो आमा, यस्तो छ। के गर्नु अब, यस्तैमा जान पर्यो। यस्तो देखियो, सल्लाहहरू राम्रो देखियो पहाडी। बाटो बाटो घर पसल छ, धुलो उस्तै छ अहिले। के बैराग लाउने गीत लाउनु भयो मामा? पारी छ स्कुल, के भन्छ, अधिकारी सर स्कुल। अधिकारी सर स्कुल छ यहाँ। ओहो। के छ अटार छ आमा गाडीले नि। प्याक छ सिटहरू नि आज त। तिन चारजना उपल्लोमा तल्लोमा तिनजना। यो केरा ढलिसक्नु होला। अस्ति नै यस्तै भएको थियो, अब माथि केरा, अहिले परदेखि एउटा है केरा त ढल्यो नि, लगेर जानुहुन्थ्यो भनेर भन्यौँ। ठ्याक्कै गाडी टिम्मै जाँदाखेरि त बढाइकै भाँचिन्छ के रे अब केरा के? ए, झङ्ग्रिनु उठान त्यस्तो।
खाडो केरालो ढलान
अनि त्यस्तै त भयो के रे, अलि परदेखि ढले नि हुन्छ नि भनेको त झन् छेउमै जाँदा ढल्छ के रे। त्यो हुन्छ गाडीको ठर्कोले होला नि, ढलिसक्न लाग्थ्यो।
गरेर ढाल्यो
यहाँबाट जाने भए त राम राम खोलामा तल। बाटो नि कति अप्ठ्यारो हो आमामा, अट्टार्दै। अस्ति नै त पोखरादेखि आउँदाखेरि त सर्रमा आएको, त्यही बेलुका फेरि यता आएको, त्यहाँ त उता सर्रमा आएको त यहाँ त उचालेको छ, अतारेछ के बानी उताको चढ्ने भएर यताको त अतार्छ।
हो के पिस गरेको बाटोमा हिँड्न र योमा फरक हुन्छ कि?
त्यहाँबाट त आज त त्यति फरक परेको छैन नि हामीलाई, अब यही बाटो आइन्छ जाइन्छ, उँधो चढेर यहाँ चढ्दाखेरि त कति फरक के।
फरकै फेरि उठो जाँदाखेरि आफू अलि नचढेकोमा सिलिङ्ग त्यो हुने कि होइन, स्पिडको लडा त
त्यस्तो हुन्छ। तर उँधो चिल्लो उमा
म चाहिँ पहिल्यै जाँदाखेरि चढ्ने पहिला धेरै महिनाको चढाएँ उँधोमा म त ठाउँ चढेको छैन, मेरो मुटुले त्यो स्पिड लगाएर त अलि सोलो चला भनेर लगाइदिएर
मलाई त गाडीमा त भएन, त्यो इक्जाम गर्न जाने बेला अब ऊ लिएर जान्छ नि बाइक स्कुटीमा, त्योमा स्पिड हानेर त ममा सासै रोके जस्तो कि त्यस्तो भएछ।
म छिटो चलाउन हो कि छ्याम छ्याम मुटुले हाल्छ अरे।
यस्तो छ कि धुलो आमामा, बुस बुस।
हिँड्यो भने त हाल
ए यस्तैमा 12 पास गरियो हिँडी नि के को।
पुरा पिचको छ क्या त्यहाँ
अझ हामी पढ्दा पिस गरेको थियो, कस्तो कुरा गर्नुहुन्छ है। हुन्छ, 11 पढ्दा थिएन, 12 पढ्दाखेरि त भयो।
हाम्रो यहाँ माटोमा हिँडेर जिन्दगी जानुभयो।
अब तपाईँ हिँड्ने भए पो गाडी हिँड्ने त।
म नि
हिँड्नुहुन्छ, गाडी आउने गाडीमा त हो के अरे।
उहाँको फेरि गाडी चलाइ चलाइ हात छुन्ने भयो।
अब पेसा चाहिँ त्यस्तै छ, अनि के गर्नुहुन्छ तपाईँ? यस्तो सुक्खा छ अहिले त, पहिला हरियो थियो। अझै पनि गाजो मुन भएन है यता त।
यो त पछिसम्म हो, उति लर लाग्ने जग्गा त। हाम्रो गाउँलेको
कति छोटो देखे न यहाँदेखि।
तपाईँ बाब्यो हो यता
बाब्यो हो र?
बाटो
बाब्यो हुन त हुन्छ, त्यही नि यो बाब्यो हो कि खै गाजो के। योमा यस्तो छ, एकचोटि त गोरु चाहिँ पुर्यायो अरे कि यो हिलोमा होइन। यस्तो छ। यो उकालोमा त साथीहरू कति एक्सिडेन्ट परेको परी गर्छ। यहाँबाट त कति 4 5 6वटा गाडी पल्टिसक्यो होला। ए त्यो बाइक छ, त्यो बाइकदेखि उँधो 4-5 चाहिँ पल्ट्यो। अब मान्छेहरू पनि घाइते हुनुभयो, कोही बित्नुभयो त्यहाँदेखि। ऊ माथि फेरि अस्ति एउटा गाडी उँभो गरी पल्टेको थियो, यहाँबाट खसेको थियो। धेर भाग जस्तो यहाँदेखि खस्थ्यो र त अस्ति त ऊ माथि त्यो बाइक हुने थियो, उँभो गरी पल्ट्यो। त्यहाँदेखि उँधो गरी झरेको भए त अस्ति त सबै काचाक कुचुक पर्ने थियो, त्यही नै उँभो गरी ढलेछ।
यो फल्ने है।
तिमी आफै अरूलाई भन्दा तिमी आफै
होइन कि उँधो गरी भन्न खोजे, त्यहाँ के भन्न राम्रो भन्ने नबोलाउँ बस अप्ठ्यारो बाटो। आया कति मोबाइल खस्यो क्या हिँड्दै आउँछु बाटो यहाँ छु। यता त उता छु आएको चुप्पै हो उँभो चाहिँ उँभो हुन्छ। बटासे डाँडा आइयो साथीहरू, अब त धेरै छैन जाने। अब यस्तै यस्तै छ बाटो हो, अब के गर्नु के गर्नु कति डर लाग्छ। यस्तोमा हिँड्नुपर्छ कि।
मेरो सानो बुहारी साइना बुढीको लागि ए जाम कि जाम है भनेर गयौँ।
चिन्नु पर्थ्यो, चिन्नु पर्थ्यो क्यालाई?
कसलाई चाहिँ हामी उता गल्ली थिएन एउटा त्यो जाम जाम भन्यो भने त हुन्छ जाम भनेर गएँ।
ए
त्यहाँ फेरि उहाँ ढाडको घुमाएर आउनु क्या त ड्राइभरले, त्यो उहाँको मान्छे भएर, त्यहाँ ढाडको मान्छे भएर त्यहाँबाट घुमाएर आउनु गाडी नपाएर हामीले फेरि रवि पनि हुनु थियो रिजर्भमा परेर जानु। त्यसपछि त चिसो किन दिएर बिचरा त खाना है अहिले घर गएर गएर खानु खानु भन्दा सबलाई दिनुपर्ने एक छ भन्नु अब घर गएर खानु अनि त छिटो छिटो मलाई झरी मारे पछि त बुढीले खाऊ होइन सर।
केक दिउस्।
हामीले चिसो नि खोइ भन्दा हाम्रो चिसो लागिन्छ चाहिँ खाना खाइस् भने त खाएको चिसो जस्तो कुरा पाएर पनि को लागिन्छ।
ए यस्तो भिडमा कसरी लिनुहुन्थ्यो होला भन्दा नि हामी त मूर्ति मुन्नलाई उतापट्टि हुनुहुन्छ, उता चाहिँ चारजना छौँ। पहिला कति हरियाली हुन्थ्यो खेतनु, अहिले त सुक्खा भयो। अन्त छान्दा सक्नु भएको रहेछ गहुँहरू। बिजुली देखिन खोला गाउँदेखि खोला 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 गरी गरी बुटीबाङै आइपुगिन्छ खोलाको छेउछेउ। यस्तो छ हौ कसम, यस्तो छ पहिरो गाउँ, यस्तो छ उता त। आमामा देखि पहिराउँछ फाल्छ, फेरि बनाउँछ, पहिराउँछ फाल्छ बनाउँछ, बाटो छ बाटो त। यस्तो भिरको खोपेर यस्तो बनाएर चक्कर भन्दै भन्दै
हिँडेको हिँडेको गर न उहाँ मलाई जति बेला जाने भने त्यो बेला
यस्तो छ बाटोहरू, यस्तो छ गर्ने त हाम्रो पारि ठ्याक्कै खोल खोलै। अब खोला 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 बुटीबाङ खोला यो पिपल रोप्ने आइसक्यो हामीहरू।
त्यही भएर
यो पिपलमा
महिनामा म यो महिनामा मात्र 3-4 गइसकेँ।
कहाँ बुटीबाङ? म यो महिनामा चाहिँ हिँडेको हिँडेको, पहिला हिँड्दिनँ त, पहिला त एक वर्षमा 2 वर्षमा नि आउनु पाइन्न त।
तपाईँको गाडीमा चढ्थ्यो नि उता बाहिर मेन लिएर आएर त्यो बेला 3-4 चोटि गइसकेँ नन्दलाई ल।
मामाले गाडी हालेदेखि त मामा गाडीमा हिँडेको हिँडेको, पहिला हिँडिँदै हिँडिन्छ।
त्यहाँ त फेरि नन्दलाई लिएर आएँ पछि नि। सन्चो भयो नन्द? अँ, आज त सन्चो भयो।
मामाले गाडी हालेदेखि त प्रकाशको मामाकोमा त कहिले पनि चढेको थिएन।
फेरि हामीलाई पनि आज त खै अस्ति
अब उहाँ यस्तो हुनुहुन्छ कि चढ्नु हुन्थ्यो र नि, उहाँ कहाँ हुनुहुन्छ थाहै हुन्न। मामा फेरि घरमै छेउमै भइन्छ, अब आइन्छ त्यही खप्प चढिन्छ भनिन्छ।
हुन्न गाउँमा गाडी भयो भने फेरि अर्को गाडी आफ्नो गाडी अरू आफ्नो गाडी
हुन त आफ्नो गाउँकै गाडी हो हुनलाई त, कता कता हुनुहुन्छ कि त हुन्न न, यहाँ फेरि घरमै बस
हो भए पनि गाडी भयो भने आए कुन हप्ता भनिदिन्छ, कुन हप्ता भनिदिन्छ, त्यही भएर
छिटो भन्दा नि थकानै हुन्न कि उहाँ त कहिले कहाँ हुनुहुन्छ कहाँ, त्यही भएर। अब आगो लगाएको रहेछ त यहाँ त
गाडीको मायाले
गाजो हो र, मुर्दै नमुरेर होइन त अनि लगाएको।
अघि
यस्तो आगो लाउनु
भाइ त्यस बेला
हाम्रोतिर कस्तो डराउँछन्, सल्लाहमै लाउनु भयो यहाँ, सल्लाह टिपेपछि
मान्छे मान्छे लाएर फेरि आगो
हाम्रोतिर त डर लाग्छ यहीँ यस्तो भेट्ला कि भेट्ला कि भन्नुहुन्छ।
मेरो भाइसित आएँ, छोरीसँग
आइयो बुर्तिबाङ अब त टक्क लाएर उहाँ देखिसक्यो माथि के अरे के भन्छ कि भाइरल धारा यताको,
म धेरै त अरूसित आइसकेँ, आफ्नो आफू खै पैसा नहुँदा अरूसित सँगै नै आइसकेँ धेरै।
यताको साइड भाइरल धारा, उताको फेरि माथि के भन्छ है के अरे त्यो सिडी सिडी उकालो जाने आइन हौ मलाई नाम।
अब नन्दलाई लिएर आएको मेरो भाइ जाम भन्छ
बस्यो भने त काम छैन भन्ने त हुँदै होला, एउटा गरेपछि त अर्को आइहाल्छ।
त्यो घरको काम त हुन्छ यताउता के वन जङ्गल
अलि त्यति कसिएर काम चाहिँ छैन खानालाई,
त्यो भाँडा पकाउनु खाना पकाउनु त कुखुरा चारो पानी गरेको
कुखुरा चारो पानी अब यता त्यता घरमा त भइहाल्छ के काम
घरमा हुन्छ, बाहिर छैन, त्यही भएर
गाउँको काम त कहिले
भ्याइँदै भ्याइँदैन हुने जति त्यस्तै त्यस्तै
म नि जति गरो झन् उति काम देखिन्छ कि, जति काम गरो उति देखिन्छ फेरि।
सकिन्न तिम्रो काम भन्दै
गाउँतिरको काम त कहिले पनि सकिन्न हो, जति गरौँ उति आउँछ, त्यही भएर बस्नु सक्छ।
वनमा जाने आज हाम्रो त्यहाँबाट पुग्नु
तमानको खोला हाम्रो खोला जोडेको ठाउँ।
आज त सजिलो त्यहाँबाट
यी बजार सुरु भयो यहाँदेखि,
कुखुरा चारपान गर्ने, आमालाई खुवाउने, मैले खाने, आमा तिमीले खानु खान्छ नि भन्छ उहाँ अरू बिर्सिनु।
बजार सुरु आइयो बजारमा नि। केरा अबि कति फुर्सो भएछ।
ल्याइदिए भन्नुहुन्छ बाबाले।
यो धुलोको हालत त आमामा, यो बाटोको घरको त फुर्से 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 भयो।
जाने भन्छ।
गेटिन पुऱ्याइसक्यो फुटहरू बेच्नुहुन्छ छोरा।
किन डुलुन्? मेरो घर आज कहिले पनि डुल्दैनन् कि।
मामाहरू छैन नि मामा।
पाउडर लाउन पर्दैन क्या भन्नुपर्छ क्या हो, पुरै यस्तो छ। अनि धुलै धुलो आएको आइ गाडीहरू नि।
बिस्तारै उता घुमायो भने उठ्दैन गाडी
बलक सीताराम बलक उड्यो बलक गराउनु हुँदैछ। यो पुलमा पनि अब म चाहिँ तारीखेत हो जाने, अहिले ल्याइदिनुहुन्छ होला सामानहरू हुँदैछ।
यसरी मलाई
भर्खर त यहीँ पस्यो के धुलो। खोकी लाहा बर्बाद पारो।
यही छ। अहिले आउँछ नभए अहिले आउँछ।
लक्ष्मी कुण्ड पुल बल खेल्ने ठाउँ पुल नितर्यो। अब यहाँहरूलाई छोडछाडेर लग्नुहुन्छ होला लास्टमा मलाई। बजार आइसक्यो, अब सबै झरेर गयो, आफू त सुतेर जाने भनेको। अब यो लास्ट सिटमा एक्लै छु, अगाडि र हुनुहुन्छ दुईजना, सुत्दै जाने।
कति
अनि अब तारिख जाने म मात्रै हो एक्लै, अरू सबै गइसक्नुभयो। मामा र म जान्छौँ तारिखेत। पसलहरू उठाउँ न,
तर कुरो हाम फालिछ नि त तिमीहरू त।
गए सबै। आइयो बुटवल बजार।
हिँडेर जाने मान्छे
अन्त बजारहरू नि सुन्नु छ धेरै, उझै गाडीहरू पनि छैन। पहिला कति प्याक प्याक हुन्थ्यो, अहिले त सुन्नु छ। ओइ कता हो? अब तल छोडछाडेर जाने होला पुलिस अङ्कल। अब टायर पङ्चर भएर झ्याउ लाग्ने, फेरि बनाउनु पर्ने होइन? कहाँ तलै जाने होइन?
पङ्चर भएन लिक भएको।
ए लिक
लाइभ हो कि
भिडियो गराउँछु थोरै।
पेटको दुखो त।
पेट दुखो हो। इक्जामको बेला त जुन स्कुलमा नि हो कि यस्तो हुने कि अझ।
नमस्ते, के छ भाइ? आज यता पालो रहेछ।
नगरपालिका आयो। गाडी गराउने ठाउँ यहाँ तल पुगेको थिएँ। के अरे जाने निसी जाने पुलमा नि आयो। अब गाडी चलाउँदै बस्नु पर्यो यस्तो गरेर, यस्तो घुमाएर लगाइदिने कि सर लाएर। यता अब हाम्रो साइडतिर त उता पोखरातिर जानेतिर त उयो घामै पर्दैन कि, शीतल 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 पुरै चिसोले हान्दै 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 जाने हो। त्यो पङ्चर भएको बनाउनै 1 घन्टा जति लाग्छ भन्नुभयो, त्यही भएर हिँड्दै हिँड्दै जान पर्यो यहीँ। अनि माथि झर्न पनि रहेछ बरु। के गर्नु अब, हिँड्दै हिँड्दै जान्छु। चटपटे पनि खाएर जान्छु होला सायद। मैले खान मन लाग्यो कस्तो, टक्क लाएर खाएर जाने होला। साथीहरू, म उहीँ गएर भेट्छु होला है चटपटे खाने ठाउँमा। गिलो चटपटे खान लागेको साथीहरू आएर पनि।
आदिवासियों की बात होगी तो आप विरोध करेंगे। I have to give it to LOH. I have to give it to LOH. You are not on the topic. LOH. LOH. Just give me a minute. LOH. Sir, दो बातें हैं। Please, please, LOH is on his legs. LOH is on his legs. Sir, दो बातें हैं। एक तो हम चाहते हैं कि डिबेट हेल्दी डिबेट हो, तर्कों के साथ हो। अभी इन्होंने आरोप लगा दिया कि दलितों पर बीजेपी वाले एकदम हमला करने लगे। ऑन रिकॉर्ड है, मैंने कहा है दलित।
साथीहरू, म खाजा भने चटपट खाएर नै आइसकेँ। यता उँभो हेर्दैछु टारीखेत बजार नि कति सुन्नु उडाक लाग्ने छ क्या साथीहरू। बिहान बिहानै भएर होला पसल नि खोलेको थिएन। यस्तो सुन्नु उडाक लाएको देखिन्छ है अहिले त, किन हो र। जान लागेको छु म। यो सिधी सिधी निकाल्यो माथि हो, तर उडाक लाग्यो सुन्नु छ कि बजार पनि। अझ बिहान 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 भएर होला पसल नि त्यति खोलेको छैन। दिप कुमारको घर यस्तो राम्रोसँग उताबाट घाम आएर राम्रोसँग देखेको पनि थिएन, छैन क्या हो। कस्तो अर्कै बिरङ्गिलो हो। पहिला कति रमाइलो हुन्थ्यो, हामी सानसानामा एउटा कति धेरै मान्छेहरू हुनुहुन्थ्यो, रमाइलो हुन्थ्यो। अहिले त रमाइलै हुन्न साथीहरू। दिदीहरूले पनि खाना खान लाग्नु भयो क्या, त्यही भएर बोलाइन, एक्लै लुखुर लुखुर जाँदैछु म। अब के देखाइराख्ने यस्तो बाटो पनि हजुरहरूलाई म बस्ने रुममा घरमा फुपूकोमा गएर देखाउँछु है त। बाटो यस्तो देखिन्छ बजार। तलदेखि आइसकेँ म सिडी सिडी चढ्दै। यता पारी बजार, यता हामी हो बस्ने टारीखेत। यस्तो छ कि जङ्गल, जङ्गल भन्दा नि आनन्द शीतल सर रुखबुट्टाहरू पनि छ। सरी, कस्तो रुगा लाएको कि रे, हाँची औला चाहिँ गर्छ। रुगा लाएर खोकी लाएर यो छाती दुखेर साथीहरू बर्बाद। यो चिलो कि के हो यस्तो बर्बाद भएको छ। जाँदैछु, गर्मी भयो कि भर्खर त हिँडेर होला र अघि गाडीमा जाडो भएको थियो, भर्खर त गर्मी भयो, घाम नि आइस उ भयो, घाम नि लाहा, त्यही भएर होला के अरे। उसले बाँझो छ, पहिला हरियो थियो र अब सुक्खा हुने टाइम नि हो, त्यही भएर होला साथीहरू यस्तो छ। सरी, रुगा लाएर म नलाछु साथीहरू। यता पनि गाउँ जस्तै गर्नुहुन्छ कि यता टारीखेत हो, त्यता पारी आलु लाउनु भयो, यता कोदो लाएर नि काटेर नि मल बोक्नु भएको छ। म जाँदैछु धानको के अरे के भन्छ पराल। साथीहरू, म बस्ने घर आइसकेँ साथीहरू। म अहिले त बारीमा पुरा माटो ढुङ्गाहरू फालेको छौँ। यस्तोसम्म भएछ यहाँ बाटो। ए, म बस्ने घर पहिला सागसब्जीहरू हुन्थ्यो, अहिले त एउटा साइडमा थपेको हो पछि अहिले, त्यही भएर यस्तो केही छैन बारीमा माटो ढुङ्गा बाहेक। पहिला थिएन त यो, अहिले यस्तो गराउनु भएको छ। यता किचन नि छ कि, किचन ठुलो छ किचन पनि साथीहरू। अहिले थपेको कोठा, आगो फुक्ने ठाउँ नि छ, ग्यासहरू यता बाह्रमास नि गराइदिनु भएको छ। साथीहरू, अस्तिको भिडियो मैले बनाएर के अरे भिडियो एडिटिङ गर्न बिर्सेको रहेछु, त्यही भिडियो एडिटिङ गर्न लागेको साथीहरू हो। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ र माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला साथीहरू। Bye bye.